सृष्टि संरचनाको प्रक्रिया कसरी अगाडि बढ्यो भन्ने प्रश्नमा कुमारजी आज्ञा गर्नुहुन्छ। जलमग्न संसारमा शेष शय्यामाथि योग निन्द्राद्वारा शयन भएका भगवान विष्णुको कानबाट मधु र कैटभ दुईटा दैत्य जन्म भए। ती दुईवटा दैत्यले देवीको आराधना गरे। देवी प्रसन्न भएर अभय वरदान प्रदान गर्नुभयो। अभय वरदान पाएका ती अहंकारी दानवले भगवान विष्णुको नाभि कमलमा बसेका ब्रह्मामाथि जाई लागे। ब्रह्माले योग मायाको ध्यान गर्नुभयो। योग मायाले भगवान विष्णुलाई जगाइदिनुभयो। ती मधु र कैटभ दानवसँग 5000 दिव्य वर्षसम्म भगवान नारायणको युद्ध भयो। भगवान नारायणलाई लाग्यो यी दैत्यहरू अभय वरदान पाइसकेका छन्, यिनलाई यसरी जित्न सकिन्न। त्यसैले बडा उपाय लगाएर भगवान नारायणले भन्नुभयो, हे दैत्य हो, म तिम्रो पराक्रमदेखि खुसी भएँ, तिमी मदेखि वर माग। दैत्यहरूले भने, वर त पराजित भएकाले जित्ने पुरुषसँग माग्नुपर्छ, तिमी त हामीदेखि पराजित भयौ, अब तिमी बरु हामीसँग वर माग। भगवान विष्णुले यही मौकालाई लिएर पहिले वचनबद्ध गराउनुभयो, तिमी दिन्छौ? दिन्छु, पक्का गर। पक्का गरिसकेपछि वरदान माग्नुभयो, तिमी मेरो हातबाट मर। अब वचनमा प्रतिबद्ध भएका दैत्यहरू तयार भए। उनले एउटा प्रस्ताव गरे, तिमी हामीलाई मार्न त मार, तर जलमा पनि होइन, आकाशमा पनि होइन, किनकि संसारमा अरू त्यति बेला केही पनि थिएन। दैत्यहरूको यो सोच भयो, अब जल र आकाश मात्रै छ, अन्य ठाउँ त छैन। त्यही मौकालाई लिएर भगवान विष्णुले जङ्घामा उठाएर बीचमा दुईटै दैत्यको नाश गर्नुभयो। तिनै मधु कैटभको शरीरबाट भगवान ब्रह्माले अब सृष्टिको संरचना सुरु गर्नुहुन्छ। 7 समुद्र, 7 द्वीपयुक्त यो सृष्टि, त्यसमा स्वर्ग, मर्त्य, पाताल 3 सृष्टि। भगवान विष्णुका लागि वैकुण्ठ लोक, आफ्ना लागि ब्रह्मलोक, शिवजीका लागि कैलाश, अनि इन्द्र, वायु आदि 10 दिक्पाल सबैको सृष्टि गरेर सबैलाई यथोचित कार्यभार सम्हालेर सृष्टि अगाडि बढाइयो। यो संक्षेपमा मैले यहाँहरूलाई राखेँ, किनकि स्वस्थानीमा पनि यो संक्षेपमा मात्रै छ। जय श्री कृष्ण।